दर्शक तथा मित्रजनहरू नमस्कार। घुमन्ते झलक दाई युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी अघिल्ला एपिसोडहरूमा झैँ फेरि पनि लिएर आएका छौँ बैतेश्वोर गाउँपालिका वडा नम्बर 7 अन्तर्गत पर्ने केही रमणीय गाउँहरू, जसमा कात्ले गाउँ, बेताने गाउँ, माझीबुस्ती गाउँ हुँदै सुन्दर मार्बु गाउँसम्मको यात्रा रहनेछ। यी गाउँहरू प्राकृतिक सौन्दर्यले भरिएका मात्र होइनन्, सांस्कृतिक विविधता र परम्परागत जीवनशैलीको गहिरो झलक दिइरहन्छ। यहाँको भूपरिवेश, हिमाली हावा, हरियाली बस्ती र ती गाउँहरूको मर्मस्पर्शी इतिहास हेर्दा जस्तो लाग्छ समय अलिक स्थिर भएर यहाँ बसेका छन्। कात्ले गाउँ एउटा सानो तर घनिष्ठ समुदाय भएको बस्ती हो, जहाँ प्राय तामाङ जातिको बसोबास रहेको छ। यो गाउँ साँच्चीकै रमणीय छ। छेउछाउमा हरियाली जङ्गल, बारी बगैँचा अनि परम्परागत ढुङ्गा माटोको घरहरूले सजिएको। यहाँका बासिन्दा मेहनती, सहयोगी र आफ्नो संस्कृतिप्रति गहिरो श्रद्धा राख्ने छन्। कात्लेपछि हाम्रो यात्रा पुग्दछ बेताने गाउँ। बेताने गाउँ तामाङ समुदायको बाक्लो बसोबास भएको सुन्दर बस्ती हो। यहाँको मुख्य जीविकाको स्रोत कृषि, पशुपालन र केही हदसम्म वन स्रोतका आधारित छन्। गाउँको छेउबाट बग्ने तामाकोशी नदीको हावा सासमा सास मिचाएर एक किसिमको शीतलता दिन्छ। यहाँका मानिसहरूको जीवनशैली एकदमै साधारण तर आत्मनिर्भर रहेको छ। माझीबुस्ती समुदायको ऐतिहासिक र समृद्धि बस्ती माझीबुस्ती हो। अवस्थित यो गाउँ र स्वच्छ हावापानीले भरिएको सुन्दर गाउँ रहेको छ। यी सम्पूर्ण गाउँहरूको फेदबाट बगिरहेको तामाकोशी नदी यहाँको सम्पूर्ण जीवनशैली, वातावरण र सौन्दर्यसँग गहिरो सम्बन्ध राख्दछ। बिहान साँझ तामाकोशीको स्वच्छ हावाले गाउँहरूलाई सुन्दर बनाउँछ भने नदीमा पाइने विभिन्न प्रकारका माछाहरू यहाँका भोज भतेर र पाहुना सत्कारमा विशेष स्थान राख्ने गर्दछन्। दर्शक तथा मित्रजनहरू, यसरी कात्ले, बेताने, माझीबुस्ती हुँदै मार्बु पुग्दा हामी केवल भौगोलिक यात्रा नगरी संस्कृतिको यात्रा गर्दैछौँ, जहाँ प्रकृति, परम्परा र जनजीवन एक अर्कामा मिसिएको पाइन्छ। दर्शक तथा मित्रहरू, अब हामी यात्रा अघि बढाउँदैछौँ। अझ रमाइला दृश्यहरू र मान्छेहरूको जीवित संस्कृति लिएर मार्बु गाउँतर्फको। अब हामी आइपुगेका छौँ बैतेश्वोर गाउँपालिका वडा नम्बर 7 मा अवस्थित ऐतिहासिक र अत्यन्तै सुन्दर गाउँ मार्बु। मार्बु गाउँ भूगोलका हिसाबले निकै रमणीय छ। हरियाली पहाडहरू, सुगन्धित हावा र छरिएको गाउँ बस्तीले यो गाउँलाई स्वर्ग जस्तै बनाएको छ। यो गाउँमा मुख्य रूपमा छेत्री र बाहुन समुदायको बसोबास गर्ने पाइन्छ भने केही जनजाति, दलित समुदायहरू पनि आपसी सद्भावमा सँगै जीवन यापन गर्दै आएका छन्। यहाँको सामाजिक संरचना मैत्रीपूर्ण छ, जहाँ जातीय विविधता बीच सहकार्य र समझदारी गर्ने पाइन्छ। मार्बु गाउँको अर्को विशेषता भनेको यहाँको उब्जाउ जमिन हो। यस गाउँको फाँट र खेतबारीहरू दोलखा जिल्लाकै प्रमुख धान उत्पादन क्षेत्र मानिन्छ।
बर्खायाममा हरियो खेतहरू हेर्दा यस्तो लाग्छ, मेहनती किसानहरूको पसिनाले साँचिएको यो भूमिमा हरेक साल प्रशस्त धान फल्दछ।
यहाँको नाम नैनाबहादुर खड्का।
नैनबहादुर खड्का।
अनि यो मासतिर डाँडामा भएको मार्बुटार, यो चाहिँ मार्बुटार, यो एरिया टार, माथि डाँडाको छाप, अनि योभन्दा मुनतिर
यो मारु टार यही हो। यो सबै टार, यो सबै टार छाप। यहाँ पल्लो गाउँ रैकर,
रैकर, मार्बु रैकर, अनि त्यहाँबाट रिमाल, पल्लो रिमाल गाउँ, वडा कार्यालय भएकोतिर रिमाल गाउँ, अनि त्योभन्दा मुनतिर घरती गाउँ, कुमल गाउँ, त्यहीँ हो है।
रिमाल गाउँ पल्लो वडा कार्यालय। त्यो घरती गाउँ तल कुमाल गाउँ ती हो,
ए, त्यहाँबाट उता छैन,
उता छैन, उता पातले अनि आरुखर्क बेताने नाम्दु भइहाल्यो।
पातले के अरे बेताने माझी नाम्दो भयो। हस् बा, हस्, धन्यवाद। अनि कुन स्कुल, स्कुलको नाम के हो?
Shri Kalika secondary school.
Shri Kalika Secondary school Marbu हो।
Secondary school.
आहा, अनि सबभन्दा ट्यालेन्ट को छ यो मध्येमा, तिमीहरू मध्ये?
यो फर्स्ट हो।
फर्स्ट बोय के हो?
म
फर्स्ट बोयको नाम के हो?
रोनी चौलागाई। म सेकेन्ड।
तिमी के हो नाम के हो?
रिजन चौलागाई।
रिजन चौलागाई, रोनिस चौलागाई फर्स्ट हो। अब हाम्रो यात्रा अघि बढ्दैछ सोही वडामा अवस्थित अर्को सुन्दर गाउँ छापतर्फको। छाप गाउँ डाँडाको रमाइलो टुप्पोमा अवस्थित एउटा सौन्दर्यले भरिएको गाउँ हो। यहाँबाट देखिने हिमालको दृश्य, तलको तामाकोशीको बहाव र वरिपरिको हरियाली एकदमै मनमोहक रहेको हुन्छ। यो गाउँ साँच्चीकै प्रकृतिको वरदान जस्तै लाग्छ, तर यो सौन्दर्यको छायामा एउटा पीडा पनि लुकिरहेको छ। छापका कृषकहरू वर्षौंदेखि जङ्गली जनावरहरूको समस्याबाट पीडित छन्, जस्तै बाँदर, दुम्सी, मृग जस्ता वन्यजन्तुले बाली नष्ट गर्दै आएको पीडाहरूको कथा यहाँका किसानहरूको अनुहारमा स्पष्ट देख्न सकिन्छ।
बाँदर आतङ्क त यो खेतबारी काम गर्नै छोडेर मान्छे पलायन भएको त यो बाँदरले, मृगले, दम्सीले।
भनेपछि बाँदर, मृग, दुम्सीले सताएर प्राय जस्तो यहाँको कृषकहरू पलायन भएका छन्।
खेती लाउन सकिँदैन हजुर। तपाईँ खेती लायो तर खेती लाएर के गर्नु, उब्जनी भइसकेपछि अब काम गरिसकेको गरो गरो पछि खाने बेलामा अब बाँदरले खाइदिन्छ, मृगले खाइदिन्छ, दम्सीले खाइदिन्छ।
उनीहरूलाई
दम्सीले त अहिले त्यो तरकारीहरू त लागि नै सकिसक्यो।
अहिले सबै सकियो त तपाईँको यो मृगले पात पात खाएर केही पनि छैन, सिमी बोडा जति राखेर मृगले केही पनि राखेको छैन।
तपाईँले अब सम्बन्धित निकाय अर्थात् स्थानीय सरकार, नेपाल सरकारलाई के तपाईँ के आग्रह गर्न चाहनुहुन्छ?
हाम्रो लागि त यो नियन्त्रण गर्दैदेखि हुन्थ्यो, यहाँका मान्छे यो पलायन पनि हुँदैन थियो होला नि। कतिपय यो देखिएको यो सबै यो आफ्नो छोड्दै काठमाडौँतिर लाग्दै, छोड्दै काठमाडौँ
भनेपछि यदि सरकारले बाँदर दुम्सी नियन्त्रण गर्यो भने पलायन भएका पनि फर्किन्छन् र कोही पनि पलायन हुँदैनन्।
यहाँ फर्किन्थ्यो नि हजुर। कमाइ खेती गरो सबै यो वन्यजन्तुले सबै खाइदिन्छ, तपाईँको केही केही राख्दैन। अनि के गर्न्थ्यो र बाँदरले केही मकैको गुबोसम्म खाइदियो रहेछ।
100-150वटाको फौज आउँछ नि दाइ हजुर। थोरै
लायो भने एकजना रुङ्गालु बस्नुपर्छ, त्यही पनि कतिखेर हुन्छ। अब राति मृग दम्सी आइदिन्छ तपाईँको, रातभरि रुँगेर बस्न सकिँदैन। अनि यस्तो अचाक्ली गर्न आयो यहाँ।
हजुरको नाम, दिदीको नाम,
मेरो सुन्तली नेपाली।
दाइको?
मेरो खड्गबहादुर नेपाली,
तपाईँ मार्बु पर्छ होइन, वडा नम्बर 7,
यो बैतेश्वोर 7 पर्छ,
7मा है।
सात मार्बु छाप पर्छ।
7 यो छापमा पर्छ।
हामीले जति मेहनत गरे पनि बाली हाम्रो पेटमा होइन, वन्यजन्तुको मुखमा जान्छ भन्छन् यहाँका किसानहरू।
दर्शक तथा मित्रजनहरू, आजको यात्रा यहीँ सकिन्छ। हामी फेरि आउनेछौँ बैतेश्वोर गाउँपालिका वडा नम्बर 8 को क्षेत्रापा गाउँको अर्को भाग लिएर, नयाँ दृश्य र नयाँ ऊर्जा लिएर। यस भिडियो सङ्कलनमा साथ, सहयोग र मार्गदर्शन गर्नुहुने जय पाखरिन र रमेश पाखरिनलाई विशेष धन्यवाद व्यक्त गर्दछु। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न भने नबिर्सिनुहोला। अझै पनि घुमन्ते झलक दाई युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै गरेर मद्दत गरिदिनुहोला। धन्यवाद, नमस्कार।